हेलो, गुड मर्निङ साथीहरू है। तपाईँहरूलाई मैले अस्ति भनेको थिएँ, देखाएको थिएँ है, यहाँ वाल लगाउँदै गरेको। र यहाँ चाहिँ खास किन वाल लगाउनु एकदम जरुरी थियो भने चाहिँ यहाँ हेर्नुहोस् है, यस्तो भएको थियो यो मैले लगाएको वाल चाहिँ नि। यो यता सब ठिकै छ होइन, यो ठिकै छ। र तपाईँको यहाँदेखि चाहिँ तपाईँको भाँचिएर चाहिँ यो घरेटीको ठेस वाल थियो पहिला, यो अलिकति कच्चा माटोमा परेछ है, त्यसले गर्दा भाँचिएर चाहिँ यस्तो खालको दबिएर हो, दबिएर चाहिँ यहाँ यस्तो भएको छ। त्यसले गर्दाखेरि मैले यहाँनिर यतिको ग्राउन्ड चाहिँ निकालेको छु है, यहाँ एउटा सानो आँगन जस्तै निकालेको छु हो। र यसरी वाल हालेको छु है, यो सबै वाल लगाएको हो। र यसरी लगाएर चाहिँ निकालेको छु र यसरी हालेको छु वाल हो। र अझै अब यहाँदेखि उता एक टुक्रा छ ऊ त्यो पर, त्यो काम्लेको बुस्का भएकोसम्म चाहिँ फेरि हाल्नुपर्ने छ, किनभने यो सुल्किँदैछ हो। यो माथिल्लोपट्टि सुल्केकोले गर्दाखेरि चाहिँ यहाँनिर वाल लगाउनु पर्ने भएको छ। अन्त तपाईँको यहाँदेखि चाहिँ अब म फेरि जोडेर हो, जोडेर उता पर त्यो काम्लेको बुस्कासम्म फेरि लगाउनु पर्ने भएको छ। त्यसले गर्दाखेरि मात्रै त्यसरी गऱ्यो भनेदेखिलाई चाहिँ किन के हुन्छ भने यो अलिकति अडिने चान्स भयो हो। नत्र भने यो नगर्नु हो भने चाहिँ तपाईँको यो सबै यसरी दबिएर भाँचिएर हेर्नुहोस् न, वाल भाँचिएर चाहिँ यस्तो भइराखेको छ। भिडियोमा देख्नु हुँदैछ हो कहाँदेखि चाहिँ भाँचिएको छ वाल भन्ने कुरा है। यता ठिकै छ। तपाईँको यहाँदेखिको चाहिँ यहाँ टोड्का टोड्की देख्नु छ नि, यहाँ टोड्का टोड्की यिनीहरू सबै भाँचेकोहरू हो। यहाँ भाँचिँदै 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 झरेर चाहिँ यहाँबाट यसरी लस्किएर यहाँ मुनि यस्तो खालको यो कच्चामा थिएछ नि त हो। यहाँदेखि अब यहाँबाट उँभो तपाईँको वालको जग देखिँदैछ हो यो लाइनदेखि। र यहाँ उँधो चाहिँ यस्तो खालको कच्चा थिएछ माटो हो। यो कच्चा माटोमा चाहिँ वाल राख्नुले गर्दाखेरि चाहिँ अलिक मलाई यहाँ प्रब्लम भयो हो। त्यसले गर्दाखेरि बनाउँदैछु। आज एक हप्ता हुन्छ, आज आइतबार होइन, एक हप्ता हुन्छ मैले यो सुरु गरेको। र यस्तो भएको छ नि त यी सबै हो। त्यसले गर्दा चाहिँ यो माथिबाट यो जति लोडले मिचियो त्यति यो सर्दो रहेछ हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो सुल्केको सुल्केको भएर चाहिँ मैले यसलाई बनाउनु सुरु गरेको छु हो साथीभाइ। र अब यहाँ मैले सुरु गरिहालेको छु अलिकति हो। त्यहाँबाट चाहिँ उकालो फाउन्डेसन हिर्काएर चाहिँ यसको लाइनमा तपाईँको टप आउँछ हो। यो लाइनमा चाहिँ ग्राउन्ड लेभल निकालिदिने मैले प्लान गरेको छु। त्यहाँबाट बादमा फेरि तपाईँको ऊ त्यहाँदेखि वाल उठाएर चाहिँ त्यो ढुङ्गाहरू जम्मै त्यहाँ तल अस्ति टेरेसिन नरेगाले लगाएको टेरेसिन हो, त्यसलाई चाहिँ तोडेर चाहिँ माथि लिएर त्यो ढुङ्गालाई चाहिँ वाल उठाएर चाहिँ कति पुग्दैन ढुङ्गा हो, त्यो थपेर चाहिँ यहाँबाट वाल उठाएर चाहिँ यो अलिक कटिङ गरेर यो माथिको भित्ताहरू अलिक कटिङ गरेर चाहिँ यो भर्याङहरू राखेको लाइनलाई चाहिँ मतलब भित्तालाई चाहिँ कटिङ गरेर चाहिँ त्यहाँदेखि त्यहाँ चाहिँ यता मतलब आँगन निकाल्नु पर्ने छ हो। आँगन पनि भयो। अर्को कुरा यहाँ अब यसको यो चेपमा, यो भर्याङ राखेको चेपमा चाहिँ किचन है, किचन बनाउनु पर्ने भएको छ। त्यसले गर्दाखेरि त्यहाँ किचन बस्छ है। र सुँगुर खोर त्यहाँ भइगयो होइन, त्यहाँ किचन राख्छु सानो, अनि यता आँगन निकालिदिन्छु हो। त्यहाँदेखि लिएर तपाईँको यतापट्टि आएको छ है, यतापट्टि आएको छ, यो चाहिँ टोइलेटको लागि हो। अलिक घरेटी सानो भएको छ हो यो टोइलेटको, यसलाई म बढाउँछु हो। यो सिर्फ टोइलेट मात्रै हुने रहेछ यो घरेटीमा चाहिँ, बाथरुम अलिक नआँट्ने भयो हो। त्यसले गर्दाखेरि म यता तानौँ भने यहाँ पम्सीको रुख छ हो, यो पम्सीको रुखलाई मार्नु भएको छैन, यो अस्ति एकताल फल्यो, आगुङ पनि फल्छ। र त्यो सखुवा भएकोपट्टि 2 फिट जस्तो चाहिँ तान्नुपर्ने छ हो। त्यता तानेर चाहिँ टोइलेट बाथरुम एकै ठाउँ बनाउने प्लान गरेको छु हो। अनि उता माथि पनि अलिकति चौर निकालेको छु, त्यो चाहिँ यसो डोको सोको बुन्ने, केही टाकटाक टुकटुक कामहरू गर्ने हो, कार्पेन्टर कामहरू गर्दाखेरि काम आउँछ हो यो चौर चाहिँ। त्यसको लागि मैले निकालेको छु सानो चौर।
साथिभाइ, अब यस्तै छ काम धन्दा है, गर्दैछु। तपाईँहरूले पनि यसो भिडियो हेरेर कमेन्ट त तपाईँहरूले अब गर्नु पाउनुहुन्न, किनभने मैले त्यो अलिकति युट्युब खोल्दाखेरि अलिक त्यसको के मिलेन कि, त्यो भएर चाहिँ कमेन्ट चाहिँ लेख्नु तपाईँहरूले पाउनु सक्नुहुन्न। तपाईँले लेख्नुहुन्छ तर म हेर्नु पाउँदिनँ हो, त्यो भएर चाहिँ प्रब्लम भइरहेको छ। र अर्को कुरा चाहिँ तपाईँहरूले लाइक चाहिँ एकदम गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् अरूलाई पनि यसो तपाईँहरूको ग्रुपमा साथीभाइमा पनि यसो पुऱ्याउने कोसिस गरिदिनुहोस् है। ल धन्यवाद साथिभाइ।